नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। आज म कपिलवस्तुको बाणगङ्गामा रहेको एउटा कृषि फर्ममा आइपुगेको छु, जसको सञ्चालक हुनुहुन्छ जयलाल गिरी। अहिले हामी एउटा फुलको बगैँचामा रहेका छौँ। तिहार लक्षित फुल फुलिसकेको छ। हामी यस भिडियो बनाउनुको मुख्य उद्देश्य कृषि प्रधान देशमा कृषिलाई प्राथमिकता दिउँ, सँगै तिहार विशेष अथवा तिहार लक्षित सामग्री फुललाई यही कपिलवस्तुमा उत्पादित फुललाई प्रयोग गरौँ भन्ने उद्देश्यले पनि यो भिडियो बनाउँदैछौँ। स्वागत छ।
नमस्ते। नमस्ते, ठिक छु,
आराम हुनुहुन्छ? कृषि कर्ममा व्यस्त हुनुहुन्छ?
एकदमै एकदमै ठिक छ।
थोरै नजिक आइदिनु होला, केही हुँदैन। फुल त मस्तै फुलाउनु भएछ।
होइन, यो हामीले ट्रायलको रूपमा यो माटो, यो जमिन, यो हावापानीमा ट्रायलको रूपमा गरेको थोरै क्षेत्रमा, तर आगामी दिनमा हामी अलि विस्तृत रूपमा गर्ने योजनामा छौँ।
हजुर, यो पहिलो वर्ष हो।
यो पहिलो वर्ष। हजुर,
यो एकपटक यो सर्वप्रथम यो कृषि फर्म चाहिँ कहाँ छ, यो कृषि फर्मको नामसहित परिचय दिनु होला, किनकि अहिले यो तिहारमा धेरै फुलको अभाव पनि छ। त्यसको लागि तपाईँलाई पनि यो यसको प्रमोट होस् र धेरै उपभोक्ताहरू यहाँ आएर फुल किन्नुहुनेछ।
धन्यवाद। पुनः नमस्ते, म जयलाल गिरी। यो कपिलवस्तु बाख्रा पालन तथा कृषि फर्म बाणगंगा नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत मोतीपुरमा पर्छ र हामीले 2070 सालदेखि फर्मलाई चाहिँ निरन्तर रूपमा गाई, भैँसी, बाख्रा, माछा र कागतीमा विशेष गरेर चाहिँ उत्पादन गरिरहेका छौँ। र अहिले हामीले यो चाडपर्व लक्षित फुलको पनि सानो अलिकति ट्रायलको रूपमा चाहिँ हामीले गरेका छौँ। अब
अहिले कति बोट छन् यहाँ फुलको?
यो 250, करिब 250 भन्दा 250।
करिब रोप्दा 250 जति रोप्नुभयो, त्यसमा केही मरे केही अहिले राम्रो छ।
हजुर हजुर, हो
कति यो अहिले अलिकति फुल चाहिँ फुलेको चाहिँ बोटमा जति फुल्छ त्यो चाहिँ राम्रै फुलेको देखिन्छ।
हजुर।
कति जति फुल होला हजुरको अनुमानमा केही छ?
यो ट्रायलको रूपमा भएको हुनाले, यो पहिलो पनि भएको हुनाले ठ्याक्कै यति भन्न त सकिँदैन। अब यो अब आजैदेखि हामी यसलाई केजीमा कति जान्छ भन्ने कुराहरू एकछिनपछि थाहा हुन्छ,
हजुर, यहाँ टिप्दै पनि हुनुहुन्थ्यो, अब हजुरहरू आएर टिप्दा पनि हुन्छ है मजाले।
टिप्न सक्नुहुन्छ।
हजुर
र तकरिबन 50 केजी जति यो पहिलो लटमा निस्किन्छ कि भन्ने लाग्छ।
हजुर। अब तिहारको हामी पूर्व सन्ध्यामा पनि छौँ, भाइटिका आउन एक दुई दिन मात्र बाँकी पनि छ। अब चाहिँ आजदेखि फुल बिक्री गर्न थाल्नु भएको छ कि पहिला पनि बिक्री गर्नुभएको थियो?
होइन, आज पहिलो दिन हो। हामीले कल्पना पनि गरेका थिएनौँ यति धेरै अर्डर, यति धेरै चाहिँ माग हुन्छ भनेर।
हजुर
हामीले, मैले भनिसकेँ, थोरै मात्रामा ट्रायलको रूपमा गरेका थियौँ। तर अब टिकटकमा यसो गएको रहेछ एउटा भिडियो, त्यसले गर्दा लोकल र बाहिर जिल्लाहरूबाट पनि ठुलो मात्रामा यसको चाहिँ माग छ। तथापि हामीले त्यो मागहरू पुरा गर्न सक्दैनौँ। हामी टोटल मागको 5% पनि हामीले पुरा गर्न सक्दैनौँ।
हजुर। हाम्रो यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो कि यो यहाँको कुनै पनि चाडपर्व अथवा यहाँ चाहिने सामग्री चाहिँ यहाँ उत्पादन भइरहेछन् भने बाहिरबाट नआउन् भन्ने चाहिँ हाम्रो उद्देश्य, तपाईँहरूलाई पनि प्रमोट होस्। यो फुलको त भयो, फुलमा चाहिँ यहाँ अहिले चाहिँ हजुरको पहिलो वर्ष भएर बढी चाहिँ देखिएन।
हजुर हजुर हजुर। अहिले चाहिँ त यो कम छ, तर हामी तुरुन्तै अब आगामी वर्षदेखि माग अनुसारको उत्पादन चाहिँ हामीले गर्नेछौँ।
हजुर हजुर।
यसलाई बृहत रूपमा उत्पादन गर्छौँ। यसमा धेरै चिजहरू छ हामीसँग। गाई भैँसी अहिले कम भए पनि यो कागती हाम्रो पर्याप्त मात्रामा छ र यसलाई अब व्यवसायीकरण गर्दै, उद्यमसँग जोडिँदै, रोजगारसँग जोडिँदै आम हाम्रा उपभोक्ताहरूलाई हामीले हाम्रो उत्पादनले सेवा गर्नेछौँ।
थोरै फुलको कुरा पनि गरौँ, त्यसपछि हामी कागतीको अरू कृषि कर्म पनि जानेछौँ।
हजुर हजुर हस्, ठिक छ, ठीक छ।
जस्तै यो फुल चाहिँ अहिले तपाईँले चाहिँ यो कृषि फर्मबाट कति रुपियाँ किलोमा बेचिराख्नु भएको छ?
हजुर,
कोही आउनुभयो भने त्यो प्राइस खुलाइदिन मिल्छ?
अब निकै गाह्रो विषय हो यो चाहिँ, तर पनि हामीले बाहिरी बजारहरू बुझ्दा उहाँहरूले अर्डर गरे अनुसार, उहाँ कुरा बुझे अनुसार 700देखि 800 रुपियाँ केजी बजार मूल्य छ भन्नुहुन्छ। तथापि हामीले चाहिँ यहाँ हाम्रो उपभोक्तालाई दिने हो, लोकललाई पनि पुऱ्याउन सक्ने स्थिति छैन। त्यसकारण अहिले हामीले यस हिसाब गर्दा 500 रुपियाँ केजीमा दिनुपर्छ।
हजुर
महँगो चाहिँ बाहिरी मूल्य होइन, हाम्रो यहाँको उपभोक्तालाई सुहाउने खालको मूल्य तय गर्नुपर्छ भन्ने हिसाबले पर केजी 500 रुपियाँमा।
हजुर। कोही पनि यो भिडियो हेरिरहनु भएको छ र फुल चाहिएको छ भने यो कृषि फर्ममा आएर 500 रुपियाँमा 1 केजी फुल लग्न सक्नुहुन्छ। यो फुल यही मात्र, यो सयपत्री फुल हो।
हजुर हजुर हजुर
यो सयपत्री फुल मात्र रोप्नु भएको छ, अरू त छैन नि यहाँ?
हजुर एकदम। अहिले यो मात्र छ। आगामी दिनमा कुन कुन फुलहरूको यहाँ यो माटोले माग्छ, उत्पादन हुन्छ, ती फुलहरूको बारेमा पनि प्लानिङ गर्दैछौँ।
हजुर, फुलको भयो। अब भने हामी कागती लगायत अन्य कृषि कर्मतर्फ पनि जानेछौँ, तपाईँलाई देखाउनेछौँ। हामी अहिले पुनः कागतीको बोटनिरै आएका छौँ। यो कागती पनि ठुलो मात्रामा गर्नुभएको रहेछ। कागती चाहिँ यो अहिले कति बोट छन् फलेको?
फलेको 50 बुटाहरू फलिरहेको छ अहिले।
50 बोट फलिरहेको छ।
फलेको छ।
कागती चाहिँ कहिलेदेखि गर्न सुरु गर्नुभयो?
कागती त लगभग 72, 73 सालदेखि गर्न थाल्यो।
50 बोटबाट अहिले वार्षिक कति जति आम्दानी हुँदो रहेछ यो कागतीबाट मात्रै?
ए 50वटा बुटबाट वार्षिक 3-3.5 लाख जति हुन्छ
हजुर, अब अहिले फलेको 50वटा भन्नुभयो, अरू पनि रोपे सानसानो पनि छ, त्यो पनि अहिले कति कति जति रोप्नु भएको छ?
अरू। हजुर, अहिले 150 बिरुवाहरू एक वर्षको भइसक्यो, एक वर्षको भइसक्यो।
ए, भनेपछि कागतीलाई पनि ठुलो मात्रामा बढाउँदै हुनुहुन्छ।
त्यो अहिले 150 बिरुवा पोहोरको बिरुवा हुर्किसकेको छ।
हजुर,
अहिले फेरि 200 बिरुवाहरू प्लान्टेसन हुन्छ।
ए अहिले अब फेरि 200।
त्यो अब फेरि तुरुन्तै हुन्छ।
ए, अनि जस्तो यो कागतीको चाहिँ हजुरले सोझै दाना पनि बेच्नुभयो, प्लस कागतीको रस पनि अघि तयार पार्नुभएको थियो, त्यो दुई तरिकाबाटै बेच्नुहुन्छ?
हजुर हजुर। खासमा कागती हाम्रो चाहिँ मुख्य बजारमा चाहिँ दाना नै जान्छ, दाना नै जान्छ।
हजुर,
र कागतीको हामी सानो मात्रामा घरबाट अचार पनि बनाउँछौँ।
ए हजुर
र कागतीको रस खासमा रस बनाइँदैन, तर रस पनि यहाँ अलिकति माग हुन थाल्यो। त्यो अफ सिजनमा जब कागती धेरै महँगो हुन्छ त्यति बेला चाहिँ नपाइन पनि सकिन्छ।
हजुर
दोस्रो कुरा महँगो धेरै हुन्छ, 400-500 रुपियाँ केजी हुँदा अब नियमित रूपमा कागती खानेहरूलाई को स्वादको लागि त्यो रस बनाएका छौँ।
हजुर हजुर।
त्यो रस चियामा, सरबतमा अनि अचारहरूमा प्रयोग हुन्छ।
त्यो रसमा चाहिँ कुनै बाहिरी वस्तु मिसावट गरिन्छ कि शुद्ध कागतीको रस मात्रै? त्यो बिग्रिने हुँदैन शुद्ध कागतीको रस मात्र राख्दा?
हजुर, होइन, त्यो बिग्रिँदैन, त्यो कागतीको शुद्ध रस हो, त्यसमा कुनै केमिकल प्रयोग गरिँदैन।
हजुर
त्यसलाई निचोरेर डब्बामा प्याक गरेर घाममा सुकाएर राखिराख्ने हो। त्यो एकदम मह कलरको हुन्छ, त्यो वर्षौँ चल्छ, केही गर्नु पर्दैन, त्यस्तो केमिकलहरू केही पनि हुँदैन त्यसमा।
हजुर। म अघि पनि झुकेँ यो मह नै रहेछ कि भने। अनि कागती बाहेक बाख्रा फार्म पनि छ भन्नुभयो, बाख्रा के कति छन्?
बाख्रा अहिले 35वटा छ, कम छ। मसँग 150वटा बाख्रा थियो पहिला 3 वर्ष अगाडि।
हजुर
अहिले यो जग्गाहरूलाई अलिकति प्राविधिक रूपमा यहाँ विद्युत प्राधिकरणले अतिक्रमण गर्ने भनेर 2 वर्षदेखि 3 वर्षदेखि चाहिँ हामीलाई डिस्टर्ब गरिरहेको थियो र अन्तिम भुक्तानी दिने भनेर गरेको अहिले फेरि स्थगित गरिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि बिचमा रफ्तारमा डिस्टर्ब भयो। अब चाहिँ त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँदैछु।
यो बाख्रा चाहिँ अझ यता चाहिँ अलिकति यो एरियामा चाहिँ बाख्रा खोलेर भन्दा पनि अलिक बाँधेरै बढी त्यसलाई हुर्काउने अथवा बाहिर नखोलिकन पहाडतिर अलिकति बढी खोलेर चराउने चलन छ। यता खोल्ने बढी हुन्छ कि बाँधेरै त्यसलाई घाँस खुवाएरै कसरी?
हजुर, यहाँ अब बाँधेर खोलेर चराउँदाखेरि त्यति बाख्राको क्वालिटी जात अनुसारका बाख्राहरू, उन्नत जातका बाख्राहरूलाई खोलेर त्यति राम्रो हुँदैन। यो बँधुवा प्रणालीमै जानुपर्छ। यसलाई बाँधेर नै, बाँधेर भन्नाले अब इन्डोर राखेर त्यसरी चाहिँ व्यवस्थापन गर्ने नै हो, त्यो नै उत्तम विधि हो।
हजुर। कुन कुन जातका बाख्रा पाल्नु भएको छ?
अहिले मसँग त लोकल छ। यो पुरानो धेरै थरीका बोयरमा पनि म गएको, धेरै थरीका बाख्राहरू थिए। अहिले त्यही प्रोजेक्टले गर्दाखेरि चाहिँ काम गर्न दिएन। त्यसले गर्दा अहिले बिचमा 1-2 वर्ष ब्रेक पनि भयो र अहिले पुनः त्यसलाई सञ्चालन गर्ने, निर्माण गर्ने, अब पुनः त्यसलाई चाहिँ बढाउने उसमा लागिरहेको छौँ। निरन्तर अहिले म त्यसैमा लागिरहेको छु।
फेरि गाई पनि पाल्नु भएको थियो, गाई कति?
गाईभन्दा पनि मेरो फोकस भैँसीमा थियो।
ए हजुर,
त्यो पहिला चाहिँ 60, 59, 60वटा भैँसी थियो।
ए
बिचमा यही प्रोजेक्टको कारणले बिस्तारै हटाउँदै गएको, बिचमा 2 वर्ष जस्तो शून्य भयो।
हजुर।
अब चाहिँ फेरि त्यसलाई निरन्तरता दिँदैछु।
अहिले गाई भैँसी कति छन्?
गाई छैन, गाई मात्रै छ अहिले 5वटा। अब भैँसी 0 छ, अब बढाउनु पर्ला।
ए 5वटा गाई सबै दुध दिने खालको छ?
दुध एउटा ब्याउने छ, अरू दुध दिन्छ।
5वटा भने 4वटाले अहिले दुध दिइरहेछ।
हजुर,
4वटा गाईको दुध चाहिँ कति बेच्नुहुन्छ अहिले दैनिक रूपमा?
छैन अब अहिले त त्यस्तो उन्नत जातको ठुलो गाईहरू होइन।
हजुर
अब अहिले त अब त दुध पनि महिनापछि फरक पर्छ नि त। अब सुरुमा धेरै हुन्छ, पछि कम हुन्छ।
हजुर हजुर।
अहिले 20-22 लिटर जान्छ।
ए
अहिलेको आज भोलिको अवस्थामा 20-22 लिटर गइरहेछ।
अनि यो यहाँको सहकारीले राख्छ कि घर घरमै?
बोर्ड हामीले दुध चाहिँ नियमित रूपमा यहाँको बजारमा हामी दिँदैनौँ, किन हामीहरू धेरै भए पनि थोरै भए पनि 100 लिटरसम्म दुध भैँसीको दुध उत्पादन गरेको मैले पहिला।
ए
त्यो हाम्रो 2075 सालदेखि दुध दिन थालेको, त्यो चाहिँ बाणगंगा डेरीमा त्यहाँ जान्छ हाम्रो सहकारीमा।
डेरीले चाहिँ कसरी राख्छ, त्यसको फ्याट चेक गरेर?
फ्याट र ल्याक्टोज हेरेर हुन्छ, दुधको तत्त्व हेरेर हुन्छ, त्यस्तो अनुसार राख्छ।
भनेपछि अब हजुर बाहिरी सङ्घ संस्था विभिन्न उसमा भए पनि यहाँ कृषि कर्मबाट चाहिँ अहिले राम्रो मनज्ञ आमदानी गरिरहनु भएको छ।
मनज्ञ भन्दा पनि गर्दा हुन्छ, हामी नगरेर नै हो।
हजुर,
अब विभिन्न क्षेत्रमा लागियो, विभिन्न सङ्घ संस्थामा लागियो, अब खासमा चाहिँ जानेर नजानेर आफ्नो व्यवसायलाई धरापमा पारियो। अब ती सबै कुराहरू छोडेर व्यवसायमा निरन्तर रूपमा अब अगाडि बढ्ने योजना छ।
साँच्चै मनबाट भन्दा चाहिँ यो कृषि कर्मबाट कति खुसी हुनुहुन्छ?
एकदमै यो यस्तो यसको यो अभिव्यक्त गर्नै सकिँदैन। यो पेसा यस्तो पेसा हो, हुन त हाम्रो समाज, हाम्रो देशको परिस्थिति, राजनीति धेरै कुराहरूले यो क्षेत्रलाई चाहिँ राम्रो मान्दैन अनि भर्छ भन्न भन्छ, तर राम्रो दृष्टिकोणले हेर्दैन।
हजुर, अलिकति डोमिनेट पनि गरेको हुन्छ।
त्यो किसिमका विज्ञ, त्यो किसिमका राजनीतिज्ञ अथवा त्यो किसिमको वातावरण छैन।
हजुर
तथापि यो कृषि पेसा अनि यति आनन्दको यो संसारमा यसलाई सबभन्दा उच्च प्राथमिकता राखेको छ। यो पेसा यति आनन्द हुन्छ कि तपाईँको स्वास्थ्यको लागि पनि छ, 10 वर्ष बढी बाँचिन्छ कि होइन, एक्सर्साइज पनि हुने हो, फिजिकल्ली सबै कुराहरू स्वास्थ्य राम्रो भएपछि त धन भइहाल्यो नि त, आम्दानी पनि हुन्छ, नहुने कुरा होइन।
हजुर, एक्सर्साइज पनि हुने भयो। हजुर हजुर,
अब विभिन्न परिस्थितिले गर्दाखेरि, क्राइसिसले गर्दा उद्यमीहरू, कृषि क्षेत्रमा लागेका धेरै साथीहरू अहिले रोडमा जानुभएको छ। निकै गाह्रो परिस्थिति भयो नेपालको। तथापि म जस्ता केही साथीहरू अझै पनि लड्दै पढ्दै अहिले पनि यो क्षेत्रमा अगाडि बढ्ने कोसिस गरिरहेको छु।
जस्तो कस्तो भन्दा अहिले हामी नेपालको वातावरण कस्तो छ भन्दा कोही पनि विद्यार्थीले म पछि गएर कृषक बन्छु भन्दैन कि, म डक्टर बन्छु, म शिक्षक बन्छु, म पाइलट इन्जिनियर बन्छु भन्छ।
त्यो
तर त्यो म कृषक बन्छु भन्ने त्यो वातावरण बनाउनको लागि सरकारले कस्ता कार्यक्रम ल्याइदियोस्, कस्ता योजना ल्याइदियोस्, त्यो भएपछि चाहिँ म पनि कृषक बन्छु है भन्ने त्यस्तो जनशक्ति उत्पादन हुन्छ होला।
होइन, यो पहिलो कुरा त नेपालको भूगोल र माटोलाई हामीले नचिनेको हो, किनकि नेपालको विकासका निमित्त अहिले सरकारको पनि धारणा त्यही हो, हाम्रो पनि धारणा त्यही हो।
हजुर,
पर्यटन, कृषि र हाइड्रो बाट नै हाम्रो चाहिँ देशको विकास हुने, अरू कुनै कल्पनै छैन। तर त्यही क्षेत्रमा अब सरकारको पोलिसी, राजनीतिक पोलिसी, सरकारको नीति नेतृत्व होइन, सरकारको योजनाहरूमा यो अरू क्षेत्र परे पनि अब कृषि क्षेत्रलाई भन्न निकै प्रचार गरिएको छ। त्यसले गर्दा पनि युवाहरूमा निराशा भएको होला। अब युवाहरूलाई आकर्षण गर्ने त्यस्तो खासै ठोस कार्यक्रम पनि छैन। भएका केही सानातिना टुक्रे कार्यक्रमहरू त्यो पनि नातावाद, कृपावाद, आफ्ना मान्छेहरूलाई होइन त्यस्तो गर्ने र त्यो कृषकले भन्दा पनि बिचौलियाले बढी चलखेल गर्ने परिवेशले गर्दाखेरि पनि यी सबै कुराहरू युवाहरू पछिल्लो पिँढी यसमा आकर्षण हुन सकेको छैन। तर यो देशको समृद्धको निम्ति युवाहरूलाई चाहिँ यहीँ रोजगार दिनको लागि कृषि क्षेत्रमा अब एबिसिडी क ख ग पढाउने सँगसँगै यो कृषि क्षेत्रको कोर्स पनि हुनु पर्यो कि।
जस्तो हामी चाहिँ प्रत्यक्ष रूपमा जोडिने भनेको स्थानीय सरकारसँग हो। यहाँको चाहिँ तपाईँले के बुझ्नुभएको छ, यो हाम्रो बाणगंगा नगरपालिकाले अथवा बाणगंगाको स्थानीय सरकारले चाहिँ कृषकको लागि कस्ता योजना ल्याएको छ, कतिको प्राथमिकता दिएर कार्यक्रमहरू ल्याएको छ, के लाग्छ तपाईँलाई?
यो निकै गम्भीर प्रश्न छ। कृषि क्षेत्रमा करोडौँ रुपियाँ विभिन्न शाखा मार्फत खर्च पनि भएको होला, खर्च पनि भएको छ।
हजुर,
तथापि म आफू किसान र आफू एकदमै चाहिँ अब यो पसिना बगाउने होइन, रगतसँग साटेर चाहिँ कृषि क्षेत्र यो पैसा कमाउने मा लागेको मान्छेले दुःखका साथ भन्नुपर्छ, हाम्रो बाणगंगा नगरपालिकाभित्र बाहिरी जिल्लाबाट अन्यत्र क्षेत्रबाट आएर हेर्दा एउटा राम्रो देखाउन लायक नमुनाको एउटा बाख्रा फर्म छैन, एउटा तरकारी प्लान्ट छैन, अर्को कुनै फलफुल प्लान्ट छैन, कुनै बङ्गुर व्यवसाय गर्नेहरूको राम्रो बङ्गुर फर्म छैन, कुखुरा पाल्नेहरूको राम्रो कुखुरा फर्म छैन, कुखुरा भएका पनि ध्वस्त भयो तिनी फर्महरू। त्यसले गर्दा समग्रमा बाहिरबाट हेर्न आउने र बाणगंगा नगरपालिकामा आएर यो छ है हेर्ने ठाउँ, यो फर्म छ है भन्ने यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय सरकारले अब दोष होइन, मैले नदेखेको त्यो चाहिँ छैन।
नदेखेको।
म किन म धेरै जिल्ला र धेरै ठाउँमा घुम्छु तर त्यस्तो छैन।
स्थानीय सरकारले अथवा यहाँको मार्केटको अवस्था कस्तो छ? तपाईँले गरेका यो सामग्रीहरू, उत्पादन गरेका सामग्रीहरू कतिको रूपमा सहज रूपमा तपाईँको दुःख अनुसारको त्यो भ्यालु पाएका छ कि छैन, मूल्य पाएका छ कि छैन? बजार मूल्य कस्तो छ?
अहिलेसम्म बजारमा अब यो चाहिँ यो कागती भनेको सर्च गरेर हेर्नुपर्छ, यो औषधि हो, त्यो मैले भनेको होइन, यसका विशेषज्ञ डक्टरहरू चाहिँ अरू उसमा एउटा विज्ञानको हिसाबले पनि यो औषधि हो।
हजुर हजुर।
त्यसले गर्दा अब अरू बाख्रा मासु जन्नेको लागि भयो, दुध हरेक मान्छेलाई चाहिन्छ, त्यसले गर्दा यो अति महत्त्वपूर्ण छ। र बजारीकरणको लागि अहिलेसम्म त्यस्तो अप्ठ्यारो चाहिँ छैन, बरु माग अनुसारको पुर्याउन सकिएको छैन। किन भन्दा ठुलो ठुलो आफ्नो क्षेत्रभन्दा बाहिर पठाउनको निमित्त उनीहरूले धेरै ठुलो मात्रामा चाहिँ उत्पादन चाहन्छ र त्यो दिन चाहिँ हामी असमर्थ छौँ। किन भन्दा यहाँ त्यति ठुलो माग अनुसारको उत्पादन चाहिँ गर्न सकिएको छैन।
अब चाहिँ तपाईँले अन्तिममा, हामी अन्तिममा पनि छौँ, गर्मी पनि भइरहेको छ, स्थानीय सरकारले चाहिँ यहाँको स्थानीय सरकारले के गरिदिए पार कृषि कर्ममा तपाईँ लाग्नु भएको छ, अझै तपाईँ जस्तो अझै अरू पनि लाग्न खोज्नु होला, के गरिदिए पर अझ सहज होला?
एकदम हजुर। होइन, त्यो वातावरण मैले भनिसकेँ, त्यो वातावरण हुनु पर्यो। कृषि क्षेत्रलाई पहिलो त राजनीति गर्ने मान्छेहरू नै कृषिलाई चिन्नु पर्यो।
हजुर
उहाँहरू कृषिका सुकुम्बासी हुनु भएन, आफू कृषि प्रेमी हुनु पर्यो नि त। किताबमा लेख्ने नारा लेख्ने त होइन कि कृषिलाई बुझेको मान्छे हो ऊ। कृषकले उत्पादन गरेको चिज बिना त एक मिनट पनि बाँच्न सक्दैन नि त मान्छे।
हजुर।
तर त्यो कुरालाई मनन भएको जस्तो लाग्दैन मलाई। त्यसले गर्दा अब धेरै पछाडि गइसक्यौँ, धेरै पछाडि गइसक्यौँ होइन। त्यसले गर्दा अब आगामी दिनमा कम्तीमा पनि किसानहरूलाई प्रोत्साहन गर्नको निमित्त त्यो 150 त्यो सानो कार्यक्रम त्यो पनि ल्याउनभन्दा नल्याउन ठिकै, त्यो झन्झटिलो प्रक्रिया। यसले गर्दा म त त्यो ती शाखाहरूमा म धाउँदै पनि धाउँदिनँ होइन, म कहिले माग्न पनि जाँदैन, त्यस्तो परिस्थिति छ। तर पनि यो सबै व्यवस्थापन गरेर अलिकति बजेटिङको र साँच्चै नमुनाको रूपमा देखाउन सकिने खालको कुनै पनि वार्डमा, बाणगंगा नगरपालिकाको कुनै पनि ठाउँमा त्यस्ता केही हरेक क्षेत्रका बाख्रामा एउटा प्रमोट गरोस्, एउटा उदाहरण त्यहाँ गएर सिक्ने खालको, त्यहाँ गएर हेर्ने खालको, त्यहाँ गएर यो नयाँ पिँढीलाई देखाउने खालको एउटा नमुना बाख्रा फर्म स्थापना गर नि त, खोइ त छैन।
छैन।
एउटा कागती प्लान गर नि त छैन। एउटा बुङ्गुर पाल्नेलाई बुङ्गुरको लागि एउटा गरिदियो भने त पचासौँ फर्म चाहिएन। एउटामा स्कुलमा, एउटा स्कुलमा हजारौँ मान्छेले पढ्न सक्छ नि त, एउटा फर्म हेरेर अरूले पनि गर्न सक्छ। त्यस कारण कुनै पनि कृषि क्षेत्रका यी विभिन्न सेक्टरहरूलाई एउटा स्थापित गरिदिऊ ताकि त्यो हेरेर आम अरू नयाँ जेनेरेसनले पनि सिकोस् भन्ने इच्छा हो होइन, हाम्रो चाहना हो। अब त्यो कति सम्भव छ त्यो हेर्न बाँकी।
हुन्छ। अब यो चाहिँ हामी केही समयपछि अझ यहाँ हजुरले गरेको यो कृषि कर्मको विस्तृत रूपमा स्पेसिफिक भएर कुराकानी गर्नेछौँ। तपाईँको कृषि कर्म देखेर अरूले पनि सिक्नुहुनेछ र अरूलाई पनि त्यो कृषि कर्मतर्फ जानको लागि प्रेरणा मिल्नेछ भन्ने हामी विश्वास पनि लिएका छौँ। यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो। यो समयको लागि कृषि कर्म काम गर्दै हुनुहुन्थ्यो, तथापि हामीलाई समय दिनुभयो, केही कुराकानी गर्न पायौँ, त्यसको लागि धन्यवाद।
धन्यवाद। यहाँसम्म अब म काम गर्दै थिएँ, जोत्दै थिएँ, वास्तवमा ट्र्याक्टर परछ।
हजुर।
यस्तो बेलामा पनि समय निकालेर कृषि कर्म यो क्षेत्रलाई माया गरेर यहाँसम्म आइदिनु भयो, भिडियो बनाइदिनु भयो। यसले पनि प्रसार प्रसारमा या व्यवसायमा टेवा पुग्नेछ। यस्तो समयको बावजुद पनि यहाँ आइदिनु भयो। म यो जनहित अनलाइनलाई धेरै धेरै धन्यवाद गर्दै आगामी दिनमा पनि साथ सहयोग मिल्नेछ र सँगसँगै अगाडि बढ्नेछौँ भन्ने आशाका सहित पुनः धन्यवाद। नमस्ते।
शुभकामना।
नेपालीहरूका महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, कर्मचारी, इष्टमित्र, देश तथा विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
चाडपर्वको अवसरमा washing machine, fridge, TV, cooler, mobile लगायत विभिन्न सामग्रीमा बम्पर उपहार सहित विशेष छुट रहेको छ।
यस क्षेत्रकै उत्कृष्ट Santosh mobile TV solar and fridge घडी मर्मत केन्द्र, बाणगङ्गा 8 बोटगाउँ कपिलवस्तु। Proprietor Santosh Chhetri, mobile 9847329868।